हेलो हेलो साथीहरू, सबैजनालाई नमस्ते, ढोक दिया। म तपाईहरुको ईश्वर भाइ, तपाईहरुलाई स्वागत छ the wild truck Nepal YouTube च्यानलमा। यति बेला चाहिँ तपाईहरुले दृश्य देखिरहनु भएको चाहिँ यो भोजपुर जिल्लाको पिङडाँडा बजारभन्दा अलिकति तलतिरको दृश्यहरू रहेको छ भने देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पानी परेर बाटो एकदमै असजिलो भइसकेको छ भनेदेखि अब बर्खा लागिरहेको छ। यहाँ मासतिर भाइहरूले गोरु पनि जोतिराखेको अवस्था छ। लास्टै दामी दामी सिन आएको छ हैन, त्यो भएर मैले भिडियो बनाउन स्टार्ट गरिसकेको छु भनेदेखि देख्न सक्नुहुन्छ गाइस, बाटो चाहिँ एकदम असजिलो छ, देख्न सक्नुहुन्छ हैन। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ भनेदेखि उता परको यस जस्तो देखिएको हामी जाने त्यही बाटो हो। यतातिर दृश्यहरू दामी छ हैन। अब बर्खा लागिसकेको छ भनेदेखि अब धान सान रोपाइ गर्ने सिजन पनि भइरहेको छ। दामी पारामा भिडियो हेर्दै हेर्दै जाउँ है। सो अलिकति अब ग्याप पनि भइरहेको छ च्यानलमा भिडियोहरू आउनको लागि। अब चाहिँ सकेसम्म लगभग लगभग हाल्ने कोसिस गर्छु भनौँ, भ्याउँदै भ्याउँदैन यार, के गर्नु साथीहरू। बाटो चाहिँ खत्रै रहेको छ नि त हौ, खत्रै। अब एकतालमा टर्निङ पुग्दैन होइन, ब्याक गर्नुपर्छ। यस्तो दामी बाटोमा के गर्नु अब, एकतालमा टर्निङ पुग्दैन होइन, ब्याक गर्नुपर्छ क्यारे। यसरी छेउसम्म आउने, ब्याक गर्ने, दामी दृश्यहरू देखाउने। यस्तै यस्तै मात्रै छ होइन पहाडतिरको बाटो। अब यहाँ पनि एकतालमा चाहिँ टर्निङ चाहिँ पुग्दैन है, हेर्दा चाहिँ ठुलो ठुलो जस्तो देखिन्छ होइन, तर टर्निङ नै पुग्दैन। सोल्टी एकदम मस्त तरिकाले बसिरहनु भएको छ। यहाँ पनि अब यो अगाडिसम्म जानुपर्छ, ट्याक्कसँग ब्याक गर्ने हो। ट्याक्क ब्याक गियर लाग्यो, उता यस्तो छ, यता यस्तो छ, यता यस्तो छ। ल ठ्याक्क अब फोर व्हिल छुटाउने होइन, एक नम्बर लाउने, यस्तो गर्ने, ट्याक्क टर्निङ पुगाउने। पुरा खोलेको रहेछ है क्या हो, हो र? गाह्रो छ, बाटो सबै खोलेको छ। दामी दृश्य छ नि त साथी हो, बबाल छ यार, मलाई चाहिँ एक नम्बर लाग्यो है। पुरा यहाँ धानको बिउहरू होइन, के भन्छ धानको बिउ नै त होला नि होइन, मस्त उम्रिरहेको छ बिउ बिरुवा धानको। ऊ त्यो त काहीँ काहीँ पाकिसकेको छ भनेदेखि होइन, दामी शैलीमा दामी दामी दृश्यहरू देख्न पाइन्छ हो पहाडतिर त। अब झन् बर्खा लाग्यो, यस्तो वाइल्ड वाइल्ड भ्यू देखाउँछु नि म तपाईँहरूलाई, लागेस् न रुक्नु न, बब्बाल बब्बाल देखाउँछु क्या म। सो हामी चाहिँ अब खोटाङ जिल्लाको कपासे भन्ने ठाउँबाट हामी लोड लिएर आउँदैछौँ। लकडीको लोड छ, एकदम गाडीको भोरी छ माथिसम्म होइन। अनि यो लोड चाहिँ अब हामीले इटरी लानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ मकै सकै पनि झरिरहेको छ है बब्बाल शैलीमा। ल कोही डल्ला फुटाउने छ, कोही जोत्ने छ, कोही होइन पछि पछि बिउ हाल्ने, दामी देखिरहेछ। यता घरहरू यस्तो छ है दामी पारामा। ए आन्टीहरू रोप्दै हुनुहुन्छ, ऊ त बुने छ, ऊ हेलो बुने सुन्दैनन्। अरूभन्दा नि अब यो बर्खा लाग्यो, बर्खा लागेपछि पहाडतिरको भ्यूहरू चाहिँ बब्बाल बब्बाल आउँछ क्या।
यस्तो सुन्दर सुन्दर आउँछ, कुरै नगरौँ न। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी माटोहरू होइन। तर यति बेला चाहिँ गाडी कुदाउन ओभर रिक्सी हुन्छ नि फेरि, तपाईँहरूलाई थाहा छ। अब पहाडतिरको बाटो होइन, सब पानीले गलाएको हुन्छ, अलिकति छेउ भित्ता च्याप्ने बित्तिकै गलिहालेको हुन्छ, स्वाट्टै गाडी तानिदिन्छ के। सो एकदम रिक्सी हुन्छ पहाडतिरको बाटोमा होइन यति बेला गाडी कुदाउनको लागि चाहिँ। सो यदि मेरो भिडियो कोही ड्राइभर साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ बी केयरफुल है, बी सेफ के के भन्छ, स्टे सेफ भन्छ होला। सो एकदम सबैजना सुरक्षित भएर गाडी कुदाउनु होला। पुरा भ्याकुमको तालमा हामी चाहिँ झरिराखेको छौँ। देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ, पानधारे दिकुवा भोजपुर। दामी दामी शैलीमा पुरा जोत्ने बेला भयो नि, ऊ जुवा फर्काएछ, बर गुरु हो कि क्या हो है, बब्बाल पारामा। बाटोहरू चाहिँ यस्तै यस्तै नै छ है। के भन्ने हो र, खासै बोल्न पनि आउँदैन आफूलाई त होइन। यसो भ्यू देखाउने, तलतिरतिरको डाँडा काँडाहरू देखाउने, यस्तै हो। यही बेङ्गल चरामा नुहाइ गरिवरी आइएछ हामी चाहिँ होइन। त्यहाँ माथि के अरे ठाउँको नाम चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ होइन। नुहाइ गरिवरी भात खाइवरी मस्त हिँडिरहेको छौँ हामी चाहिँ। उतातिरको दृश्यहरू बब्बाल छ। अब हामीले यो टर्निङमा पनि ब्याक गर्न पर्ने हुन्छ होइन, यहाँबाट यस्तो आएर यता जानुपर्ने हुन्छ। सो टर्निङ चाहिँ लास्ट सानो सानो हुन्छ क्या पहाडतिरको यार, 10 चक्का गाडीलाई तनाव हुन्छ। यो 6 चक्कालाई चाहिँ पुग्थ्यो होला यो बाटोमा, के गर्नु हौ, 10 चक्का गाडीहरूको बिजोग छ। सो अब चाहिँ हामीले ट्याक्क फेरि पनि ब्याक गर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिला फोर व्हिल लाउनु पर्ने हुन्छ, त्यहाँबाट ब्याक गियर लाउनु पर्ने हुन्छ, अनि त्यहाँबाट यहाँ खुट्टा यस्तो गर्नुपर्ने हुन्छ होइन, झ्वाइँ झ्वाइँ पार्नुपर्ने हुन्छ, त्यहाँबाट फुत्त ब्याक ठेल्न पर्ने हुन्छ। ए सक्यो यहाँ चाहिँ एकताल। अब ट्याक्क हामी फोर व्हिल छुटाउँछौँ होइन, एक नम्बर लाएर फेरि सर र हामी आफ्नो लेभलमा फर्किन चाहन्छौँ भनेदेखि उतातिर साइडमा हेर्नु न दबेको क्या दबिराखेको छ है। यस्तै छ पहाडतिरको, के गर्ने हो र guys. Driver life is golden life भन्छन्, not a golden life, driver is road life. दामी छ नि त यी दृश्यहरू। यस्तो यस्तो दृश्य त तपाईँहरूलाई लगभग लगभग कसैले पनि देखाउँदैन होला हौ मैलेदेखि बाहेक। के अलिक बेसी नै गफ कि के हो साथी हो। छैन त है, ऊ त्यहाँनिर आलु फलिरहेछ ऊ। यस्तो दामी दामी सिन जो कोहीले देखाउन सक्छ यार। पहाडतिर त गाडी कुदाउनु पर्छ क्या यस्तो दामी दामी सिन देखाउनको लागि चाहिँ। म खासै पहाडतिर गाडी कुदाउन त मन थिएन, तपाईँहरूलाई यस्तो दामी दामी सिन देखाउन पाऊँ भनेर नै मैले पहाडतिरको गाडी कुदाएको हो कि, नत्र त पहाडतिर त अलिक दुःख बेसी हुन्छ नि त, त्यो भएर म नकुदाउँ भनेको थियो। फेरि तपाईँहरूलाई अब यसो दृश्य देखाइदिउँ नि त भनेर देख्न सक्नुहुन्छ होइन। ट्याक्कसँग अब यहाँ पनि दामी शैलीमा अब यहाँ पनि बाटो चाहिँ यस्तै छ होइन।
यस्तो छ है। अब फेरि हामी उतो बाटोमा अझै एकचोटि ब्याक गरेर लाग्नुपर्ने हुन्छ। गाइज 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 बिजोक छ जिन्दगीमा। देख्न सक्नुहुन्छ लास्टै चिप्लो छ होइन।
ल गाइस, बाटो चाहिँ यस्तै मात्र छ। अब यहाँ मेरो सोल्टीले चाहिँ अब यहाँनिर भिडियो बनाइदिनु भन्नुहुँदैछ। स्याट्टसँगले बाटो चाहिँ यस्तो छ है, डेन्जर तरिकाको यस्तो माटो यी सब चिप्लो माटो छ स्याट्टसँगले। अब यहाँनिर यहाँ सोल्टीको चाहिँ भिडियो, बाटो चाहिँ यस्तो मात्र छ है गाइस पहाडतिरको। अब यहाँ ब्याक गर्नुपर्ने हुन्छ स्याट्टसँगले, टर्निङ पुगिदिँदैन, बाटो चिप्लो छ पानी परेर। एउटा लिकबाट कुदायो अर्को लिकबाट कुद्छ। बाटो चाहिँ एकदम नाजुक अवस्थाको भएको छन् भने देख्न सक्नुहुन्छ। यी यस्तोमा स्याट्टसँगले कुदाउनु पर्ने हुन्छ। हाम्रो गाडी अगाडि अगाडि गइसकेको छ भने म पछाडि पछाडि हिँड्दैछु। सोल्टीले चाहिँ अब मलाई पर्खिनको लागि त्यहाँनिर गाडी रोकेर स्याट्टसँगले बस्नुभएको छ भने गाडीको अवस्था यस्तै मात्र छन्।
गाइज गाइज पहाडतिरको बाटो चाहिँ एकदम खतरा छ क्या, खतरा। सो देख्न सक्नुहुन्छ होइन, पहाडतिरकै दामी छ होइन। सो हामी अझै अझै तलतिरतिर पनि अब हेर्दै जाउँ गर्दै जाउँ होइन। ठिक छ, ओके छ, दामी छ भ्यूहरू होइन। एउटा सिनेमेटिक सर्ट, ल सिनेमेटिक सर्ट भयो है मेरो। यहाँनिर देख्न सक्नुहुन्छ ऐसेलुहरू पाकिरहेको छ यहाँ चाहिँ होइन। सो अब हामी फेरि अगाडि बढिसकेका छौँ भनेदेखि तपाईँहरूलाई यस्तै यस्तै रमाइलो रमाइलो भिडियो अथवा यस्तै यस्तै रमाइलो दृश्यहरूको साथमा हामी देखाउँदै यात्रा पनि सँगसँगै जारी राखिरहेका छौँ भनेदेखि अहिले चाहिँ हामी कोट भन्ने ठाउँमा आइपुग्न पुग्न आँटेका छौँ है। लगभग अब यहाँबाट 15-20 मिनट जस्तो तलतिरतिर गएपछि कोट भन्ने ठाउँ आउँछ। त्यहाँ चाहिँ लास्टै बबाल छ कि, सबैभन्दा खतरा टर्निङ चाहिँ त्यहाँनिर छ क्या। चारचोटि ब्याक गर्दा पनि टर्निङ पुग्दैन भनेको यार। त्यहाँ चाहिँ कस्तो सानो ठाउँ छ क्या, चारचोटिसम्म ब्याक गर्दा नै टर्निङ नै पुग्दैन त्यहाँ चाहिँ। देख्न सक्नुहुन्छ घरहरू होइन पहाडतिरको, बाफ्रे बब्बाल। मलाई पनि यस्तै घर भइदिए हुन्थ्यो जस्तो लाग्छ नि। पुरा मेरो बोलीभन्दा भ्याकुमको साउन्ड धेरै ठुलो आइरहेको होला है। दामी दामी घरहरू छ यहाँ। यो त झन् हाम्रो मामाला घर जस्तै छ। हाम्रो मामाला घर पनि यस्तै यस्तै टाइपको छ, त्यस्तै त्यस्तै छ होइन। बिचरा यो घरको चाहिँ बेहाल भएछ, बेहाल हालत खराब भएछ। घरै त होला नि होइन कि गोठ हो कि, यहाँ चाहिँ मामाला घर जस्तै रहेछ होइन। सुन्तलाको बोटहरू पनि मस्तै छन्, मस्तै होइन, दामी। भिडियो चाहिँ अब प्रायः जस्तो हालिरहनु भन्छु, भ्याउँदै भ्याउँदिनँ क्या, अब टाइम नै नमिलेपछि। हेलो ब्रो, के छ? तपाईँको नि आयो है, यता पनि आयो।
गोरु कस्तो हुनुहुन्छ यहाँ चाहिँ होइन। यहाँ यो बस भनेको चाहिँ अब यहाँबाट डाइरेक्ट इटरी, धरान, भोजपुर जाने हो क्या। गोगने, पाँचखाल, ए पाँचखाल त होइन, पाँचधारे चाहिँ हो कि क्या हो, पाँचधारे चाहिँ रहेछ। सो अब अहिले यो बसले चाहिँ पालो पर्खेर बसिराखेको हुनुपर्छ मेबी है, 100मा 100% बस पालो पर्खेर बसिरहेको अवस्था छ। हामी झरिरहेका छौँ। अहिलेको समय भनेको चाहिँ देख्न सक्नुहुन्छ 12:30 भएछ होइन। आज मिति 2081 साल 12 महिना 31 गते दिउँसोको 12 बजेर 25 मिनट जस्तो गएछ, 12:30 हुन आँटेछ। यति बेलाको समयमा चाहिँ हामी अहिले कोट भन्ने ठाउँमा आइपुगेका छौँ भनेदेखि तपाईँहरूले यो भिडियो भोलि हेर्दै गर्दाखेरि चाहिँ सायद म इटरी आएर गाडी खाली गरेर फेरि लोड गर्दै गरेको अवस्था हुन्छु होला। सो सबैले माया देखाइदिनु होला है। अरू त अब के भन्नु र, यस्तै त हो नि गाइज, धेरै कुरा खासै कुरा गर्नु नै आउँदैन। यो चाहिँ भुतिया घर है, यहीँ यसमा चाहिँ खुब तर्साउँछ अरे केटाहरूले भनेको। अब यहाँबाट चाहिँ हामी दुईवटा बाटो छ होइन, अब हामी लाग्नुपर्ने हुन्छ। यतातिर गयो भने चाहिँ कोट जान्थ्यो भनेदेखि यता सर्टकट बाटै लाग्ने होला सोल्टी है, कि के भन्नुहुन्छ तपाईँ?
अब लाग्यो, अब यतापट्टिको बाटो त यस्तो हिलो छ।
त्यही त, यता अलिकति यस्तो हिलो पनि छ भनेदेखि यताबाट चाहिँ अलिकति लामो लामो पनि बाटो पर्छ भनेदेखि यताबाट सर्टकट पर्छ होइन। 5-4 चोटि ब्याक गर्दा नि नपुग्ने भने चाहिँ यहाँबाट यता हो भनेदेखि हामी अहिले सर्टकट बाटोतिर लाग्ने निर्णय गरिसकेका छौँ। सोल्टीको र मेरो एकदम सहमति, दुवैजनाको सहमतिको साथमा हामी दुईटा बाटोबाट, लामो बाटोपट्टि नगएर हामी सर्टकट बाटोपट्टि लाग्ने निर्णय गरिसकेका छौँ। सो हाम्रो सहमति फाइनल भइसकेको छ है गाइस। सहमति फाइनल भएर पनि हामी लागिसकेका छौँ। तल चाहिँ अस्ति अब यो बाटो बन्द गरेको थियो भन्ने सुनेको थियो होइन, सुनेको त के भन्नु, आफैले देखेको नै थियो नि। अब लास्टै अप्ठ्यारो छ क्या यहाँ तल पनि। अहिले म तपाईँहरूलाई सायद देखाउँ होला एकचोटि है, झरीवरी त्यहाँ तल एकचोटि हेरौँ न साथीहरूलाई। अब होइन, यति हामीले दुःख गरे अनुसार गाडी रोक्दै रोक्दै भिडियो गर्दै गर्दै तपाईँहरूलाई देखाए अनुसार होइन, हामीले पनि त अब तपाईँहरूको माया लागेर अथवा देखाउन त भन्ने चाहेर सोचेर न हामीले पनि तपाईँलाई देखाउने हो। सो यसै बावजुद तपाईँहरूले पनि हामीलाई माया देखाउनको लागि होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया होइन, यसो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर होइन, त्यही त भन्ने हो नि। अब अरू के भन्ने हो र होइन। आँप फुलिरहेको छ ढकमक, पाडो उता बसिरहेको छ भैँसीको, देख्न सक्नुहुन्छ। यता चाहिँ अलिअलि भल कुदेको रहेछ क्या, भल बाढी। अस्ति त अनि पानी यता डेन्जर पऱ्यो नि त है। सो हामी चाहिँ अब एकदम बी केयरफुल भएर जानुपर्ने हुन्छ होइन। देख्न सक्नुहुन्छ बाटो यस्तो छ भनेदेखि हामी एकदम थाम्दै थाम्दै जानुपर्ने हुन्छ। लोड गाडी छ होइन, बिस्तारो ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भन्ने त तपाईँहरूलाई हामीहरूलाई भन्दा पनि धेरै तपाईँहरूलाई ज्ञान होला होइन। सो त्यही भएर हामी अवश्य पुग्नेछौँ भन्ने उचित नाराको साथ हामी अगाडि बढिरहनेछौँ बिस्तारो बिस्तारो होइन। तर बाटो चाहिँ डेन्जरै छ कि क्या हो यार, लास्टमा हामीलाई पछुतो पो हुन्छ कि क्या हो, यो बाटो किन आएछौँ भनेर। देख्न सक्नुहुन्छ यसरी बाढीले खोलिदिएको छ अलिअलि। अब त उताबाट चाहिँ अलिक लामो बाटो पर्छ क्या, सो त्यही भएर हामी सर्टकट बाटोतिर लाग्ने निर्णय गरेर अगाडि बढेका थियौँ। अब हेरौँ न बाटो कस्तो छ होइन, हेर्दै हेर्दै जाउँ। अब यति तल पुगिसकेपछि त हामी घुमाएर आउने सम्भावना पनि हुँदैन, घुमाएर आउने सम्भावना पनि हुँदैन, गाह्रो छ हौ गाइस। अब योचोटि चाहिँ दुःख सुख गरेर हामी जसरी भए पनि झर्छौँ होला। अर्कोचोटिदेखि चाहिँ अनि अलिक अब गाह्रो गाह्रो रहेछ भने बरु अलिकति लामो नै समय लागोस् होइन, घुमेर नै जानुपर्छ होला भन्ने धारणाका साथ हामी अगाडि बढ्दैछौँ। यतातिर भ्यूहरू यस्तो यस्तो छ, अरू त अब के भन्ने हो र होइन। अब पातले घारी छ, जङ्गल छ, चिलाउने घारी छ। अहिले हाम्रो गाडीमा चाहिँ उत्तिस र चिलाउनेको लोड छ। मुढा पनि या या छ यार, बिक्सो भन्दा मोटो मोटो छ, यति धेरै भारी छ, ओहो कुरै नगरौँ के। सो अब यहाँ पनि एकदमै अप्ठ्यारो छ होइन, बाटोभन्दा धेरै त जङ्गल देखिरहेको छ यार, यस्तो छ है।
यत्रो बाटोमा हामीले 10 चक्का कुदाउनु पर्ने हुन्छ होइन। सो अब यतातिरबाट झार्नु पर्ने हुन्छ है। लास्टै बिजोक छ नि यो ड्राइभर गर्न खासै त्यति धेरै सजिलो चाहिँ छैन है साथी हो। ड्राइभर गर्न त्यति साह्रो सजिलो चाहिँ छैन होइन। तपाईँहरूलाई के लाग्छ अब साथीहरू होइन? यी ठाउँ चाहिँ यस्तो यस्तै छ। हामी एकदम भ्याकुमको तालमा झर्दैछौँ है, देख्न सक्नुहुन्छ। यता भ्याकुम छ भने यता ब्रेक छ होइन। अब चाहिँ हल्का हल्का सम्म आएको छ, सम्ममा चाहिँ भ्याकुम हान्न पर्दैन भनेको सम्म अलिकति आउँछ अनि फेरि ओह्रालो आइहाल्छ। यी भ्याकुम यसरी ठ्याक्क ठ्याक्क होइन, यो चाहिँ भ्याकुम है, यसलाई ठ्याक्क थिच्ने फेरि छोड्ने। अनि यता चाहिँ ब्रेक छ है होइन, ब्रेक र भ्याकुम सँगसँगै छोड्न पर्छ। 29। सो अब अहिले पछिल्लो समयमा चाहिँ होइन मेरो भिडियोमा अलिकति भनौँ न चित्त बुझ्ने खालको भ्युज आइरहेको छ होइन। सो यस्तै यस्तै भ्युज आयो भने चाहिँ मलाई पनि अलिकति के भन्छ हौसला मिल्छ होइन। सो यो भिडियोलाई पनि माया गरिदिनु होला सबैले, अनि साथीभाइहरूमा समक्ष होइन, साथीहरू समक्ष सेयर हानिदिनु होला। यसो बिस्तारो बिस्तारो म पनि होइन सब्सक्राइबर बढाउने प्रोसेसमा छु। तपाईँहरूलाई अझै योभन्दा मैले अलिक राम्रो भिडियो दिन सकौँ होइन अलिकति, किनभने अब मान्छेलाई काम गर्दै जाँदाखेरि हौसला मिलेपछि न अलिकति काम गर्न पनि जाँगर आउँछ होइन। सो मलाई योभन्दा अलिकति अगाडिको भिडियोले हल्का भिडियो बनाउन अलिकति भए पनि प्रेरित गरेको छ भनेदेखि अब अझै राम्रो बनाउने चाहिँ कोसिस गर्नेछु होइन। अब हेर्दै जाउँ कस्तो कस्तो हुन्छ होइन। देख्न सक्नुहुन्छ फेरि ओह्रालो आयो, भ्याकम हान्नै पर्ने हुन्छ। अब ठ्याक्क भ्याकम ब्रेक भ्याकम ब्रेक सँगसँगै हान्दै जान पर्ने हुन्छ। बाटो चाहिँ पहाडतिरको चाहिँ फेरि पानी परेपछि एकदम बिजोक बनाउँछ के। अब उस्तै पऱ्यो भने हामीलाई होइन इटरीबाट भोजपुर आएर फेरि इटरी पुग्नलाई नभएको नि 10-15 दिन पनि लाग्न सक्ने हुन्छ है। भोजपुर बजारसम्म चाहिँ लाग्दैन, किनभने अब इटरीबाट भोजपुर बजारसम्म त हाइवे नै हाइवे छ, एकदम पिच बाटो छ होइन। जब हामी यो भोजपुरबाट यता यो ओख्रे अनि भुल्के तपाईँको अनि यता यो पानधारे, कपासे, पिङडाँडा यता यतातिर जाने भयौँ भने, दिक्तेलतिर चाहिँ जाने भयौँ भने लास्टै अब होइन बाटो अलिकति अप्ठ्यारो भएको कारणले अलिकति समस्या निम्ताउन सक्छ होइन। बाटो चाहिँ यस्तो यस्तै रहेको छ। अब हाम्रो सायद टायरमा ढुङ्गा पनि छिरेको हुनसक्छ होइन। अब हामी अलिकति तलतिर पुगेर हेर्छौँ भने हेर्न सक्नुहुन्छ है गाडी हामीले कस्तो बाटोमा कुदाउनु पर्छ भन्ने त तपाईँहरूले देखिहाल्नु भयो होइन है। बाफ्रे बाटो त तनाव छ त साथी हो। अब यस्तो बाटोमा कसरी जानु त हौ? यतिमा त यस्तो छ होइन, अलिकति तलतिर त झन् डेन्जर छ क्या लास्टै। सो तर पनि हामी ढिला नगरिकन लाग्छौँ है, जति ढिला गरेर आफैलाई अलिक घाटा घाटा हुन्छ होइन। अब के गर्नु, दबे पनि दबोस् भन्ने नाराका साथै त हामी अगाडि बढ्दैछौँ, अरू त अब के गर्नु र। यस्तो यस्तै छ होइन, यस्तो यस्तो छ क्या बाटो चाहिँ। सर्टकट बाटोले डुबाउँछ है क्या यार हामीलाई। यस्तो यस्तो बाटोमा गाडी कुदाएर हिँड्नुपर्छ यार, अनि छैन त जिन्दगी धराप, लास्ट गाह्रो छ हौ यार। यस्तो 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 बाटोमा अहिले त ट्र्याक्टर पनि हिँडेको छैन है क्या हो यार यो बाटोमा, ट्र्याक्टर पनि हिँडेको रहेन रहेछ मेरो विचारमा। यस्तो यस्तो बाटोमा हामी गाडी कुदाएर हिँड्नुपर्छ। यस्तो दुःख गरेर भिडियो बनाउँदा नि अनि तपाईँहरू चाहिँ माया नगरिदिनु हो त। झन् तपाईँहरूको लागि कस्तो दुःख गर्छौँ हामी, यस्तो यस्तो बाटोमा गाडी कुदाएर हिँड्छौँ, तपाईँहरू समक्ष भिडियो देखाउँछौँ। ऊ यता जोत्दै हुनुहुन्छ होइन, तल आमा हुनुहुन्छ, दामी पारामा। दाइले चाहिँ किन भिडियो गरेको भन्दै रिसाएर हेर्दैछन् क्या हो, होरा फर्काउँदैछन् हो। ओ आइज भाइ भन्दै होला नि।
दामी पारामा मकै छर्नलाई जोतिराखेको अवस्था छ होइन। ए बाटो चाहिँ यस्तै यस्तै मात्रै छ है। अरे बाफ्रे, त मैले भनेको बाटो चाहिँ ऊ त्यहीँनिर हो होइन। ऊ त्यहाँ पर दामी सोलिङ गरेको रहेछ यार, सोल्टी सोलिङ पो गरेको रहेछ त ऊ त्यहाँ त। ऊ पर बहिनी आइरहनु भएको छ, बहिनीको लागि पनि भिडियोमा जानुभयो अब।
आन्टी फेरि भिडियो बनाउँदै।
सो साथीहरू अहिले चाहिँ म खोलामा छु होइन। अघि चाहिँ मेरो भिडियो बनाउँदा बनाउँदै एक्कासी इन भयो होइन, किनभने त्यहाँ अलिकति माथि थोरै लफडा पऱ्यो कोटभन्दा अलिक मुनि। सो अनि लफडा चाहिँ अब कस्तो खालको पऱ्यो भन्नु हौ, बाटोमा हिँड्न पनि नपाइने टाइपको होइन। अनि अब त्यहाँ बाटो सोलिङ गर्दै रहेछ, अनि यो बाटो किन आएको होइन, कसलाई सोधेर आएको, मतलब त्यस्तो खालको भन्ने खालको कुरा भयो होइन। अनि सोलिङ गर्दै रहेछ बाटो होइन, खासै बिग्रिँदैन पनि थियो, अब बिग्रिन चाहिँ बिग्रेन पनि होइन। अनि त्यहाँको वडा अध्यक्षलाई चाहिँ एकदम मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यहाँको सचिवज्यू चाहिँ हुनुहुँदो रहेछ होइन, एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ मेरो आमासम्मको मान्छे हुनुहुन्थ्यो। अब तर उहाँले अलिकति व्यवहार कस्तो गर्नुभयो भने अलिकति भनौँ न नराम्रो खालको व्यवहार गर्नुभयो। मैले उहाँलाई केही भन्न चाहिनँ होइन। अनि भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिकाको वडा अध्यक्ष उहाँले चाहिँ एकदम कुरा बुझ्नै हुनुहुँदो रहेछ, खुसी लाग्यो एकदम, heartily thank you so much अध्यक्षज्यू भन्न चाहन्छु। अरू मैले धेरै केही पनि भन्न चाहिनँ होइन। तर छोरी मान्छे पनि यतिसम्मको हुँदो रहेछ नि, उहाँ मेरो आमासम्मको मान्छे हुनुहुन्थ्यो होइन, उहाँले कस्तो खालको व्यवहार गर्नुभयो होइन। अब हामी गाडी चालकलाई कस्तोसम्मको व्यवहार गर्नु हुँदो रहेछ भन्ने राम्रोसँगले थाहा पाइयो होइन। उहाँ पनि एउटा छोरी मान्छे हुनुहुन्थ्यो, हामीले त्यति नराम्रो केही पनि भनेनौँ होइन। र पनि अब उहाँले त्यस्तो खालको व्यवहार गर्नुभयो, ठिकै छ। भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिका वडा नम्बर 6 कोट भन्दो रहेछ, कोट भन्छ होइन। अब त्यस्तो खालको व्यवहार देखाउनु भयो, ठिकै छ, केही छैन होइन। सबैको आफ्नो दिमागले जतिसम्म भ्याउँछ जेसम्म भ्याउँछ त्यस्तै खालको व्यवहार गर्ने हो होइन। त्यस्तै हो। अब धेरै कुराकानी नगरौँ होइन, भिडियोलाई यति भन्दै यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, भोजपुर जिल्लाको ट्याम्के मयुङ गाउँपालिकाको वडा अध्यक्षलाई चाहिँ एकदम heartily thank you so much अध्यक्षज्यू होइन। तपाईँ जस्तै यस्तै यस्तै वडा अध्यक्षहरू भइदिएको भए सायद होइन, सबैजना भइदिएको भएदेखि केही न केही हुन्थ्यो होला होइन। ठिकै छ। सो यति भन्दै आजको यो मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। भेटौँला फेरि अर्को नयाँ भिडियोको साथमा। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला है। अब अहिले चाहिँ हामी यहाँ गुम्बामा छौँ, यहाँ चाहिँ पानी परिरहेको अवस्था छ। अब हामी भोजपुर निक्लिनु पर्ने होइन, अनि बाटो चिप्लो भएको कारणले बसिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ पानी परेर बिजोग छ, गाडी पनि गाडी नै चढेन कि उता परतिरसम्म चाहिँ गएको, अनि गाडी नै चढेन, अनि फेरि ब्याक गरेर लिएर अब यहीँनिर बसेछौँ। अब यहाँ हामी खानासाना खान्छौँ, सायद अब पानी सानी रोकिन्छ रोकिँदैन थाहा छैन होइन। सो प्रे गर्नुपर्छ पानी चाहिँ रोकेछ है। So bye bye, see you on next vlog.